के जहाज कहिले बूढो हुन्छ? विमान कसरी बन्छ? कति वर्ष उड्छ? र नेपालमा आउने जहाज कति सुरक्षित छन्? नेपालमा हवाई यात्रा बढिरहेको छ। नयाँ नयाँ विमान नेपाल भित्रिरहेका छन्। वायुसेवा कम्पनीहरू पनि थपिँदैछन् र हरेक दिन हजारौं यात्रुहरू आकाश मार्फत यात्रा गरिरहेका छन्। तर जहाजको उमेरबारे प्रश्न उठ्ने बित्तिकै एउटा जिज्ञासा आउँछ, के जहाज पनि मानिस जस्तै बूढो हुन्छ त? कुनै जहाज 10 वर्ष पुरानो भयो भन्दैमा असुरक्षित हुन्छ अनि 20 वर्ष पुरानो जहाज अझै उडाउन मिल्छ त? जहाजको आयु कसले तोक्छ? नयाँ जहाज र पुरानो जहाजमा वास्तवमा के फरक हुन्छ? विश्वमा कति वर्ष पुराना जहाज अझै व्यावसायिक रूपमा उडानमा छन् र नेपालमा आउने जहाज कहाँबाट आउँछन्? कसरी छनौट हुन्छन् र कसले जाँच गर्छ? यिनै प्रश्नहरूबाट सुरु हुन्छ हाम्रो आजको यात्रा। यो केवल नेपालमा चलिरहेका जहाजहरूको मात्र कथा होइन। यो विमान कसरी डिजाइन हुन्छ, कसरी निर्माण हुन्छ, कसरी परीक्षण हुन्छ, विश्वभरि कसरी बिक्री तथा सञ्चालन हुन्छ, पुरानो भएपछि त्यसको अवस्था कसरी मूल्याङ्कन हुन्छ र अन्ततः नेपाल जस्तो देशमा एउटा विमान कसरी आइपुग्छ भन्ने सम्पूर्ण प्रक्रिया बुझ्ने यात्रा हो, जसलाई हामी विभिन्न अध्यायहरूमा बुझ्नेछौँ। पहिलो, जहाज वास्तवमा कसरी बन्छ? एउटा ठुलो यात्रुवाहक विमान बनाउनु भनेको केही महिनामा तयार हुने सामान्य औद्योगिक उत्पादन जस्तो होइन। यो त हजारौँ भाग, सयौँ कम्पनी, विभिन्न देशका आपूर्तिकर्ता र वर्षौँको अनुसन्धान तथा परीक्षण जोडिएको एउटा जटिल प्रक्रिया हो। विमान निर्माणको सुरुवात डिजाइनबाट हुन्छ। विमान कति यात्रु बोक्ने, कति दूरी उड्ने, कति इन्धन खपत गर्ने, कस्तो मौसममा सञ्चालन हुने र कस्तो विमानस्थलमा अवतरण तथा उडान गर्न सक्ने भन्ने कुरा पहिले निर्धारण गरिन्छ। त्यसपछि विमानको शरीर, पखेटा, इन्जिन, अवतरण प्रणाली, विद्युतीय प्रणाली, सञ्चार प्रणाली, उडान नियन्त्रण प्रणाली र यात्रु सुरक्षासँग सम्बन्धित उपकरणको डिजाइन गरिन्छ। आधुनिक यात्रुवाहक विमानमा हजारौँ होइन, लाखौँ अलग अलग पूर्जा हुन्छन्। ती सबै एउटै कम्पनीले बनाउँदैन। एउटा कम्पनीले विमानको मुख्य संरचना तयार गर्न सक्छ, अर्कोले इन्जिन बनाउँछ, अर्कोले अवतरण प्रणाली, अर्कोले विद्युतीय उपकरण र अर्कोले सिट वा भित्री संरचना तयार गर्छ। अन्ततः यी सबै भागहरू विमान निर्माण गर्ने मुख्य कारखानामा पुग्छन् र त्यहाँ जोडिन्छन्। विमान तयार भएपछि काम सकिँदैन। त्यसपछि सुरु हुन्छ परीक्षण, इन्जिन परीक्षण, संरचनात्मक परीक्षण, उडान परीक्षण, आपतकालीन अवस्थाको परीक्षण, सञ्चार तथा नियन्त्रण प्रणालीको परीक्षण लगायत विभिन्न चरण पार गरेपछि मात्र विमानलाई व्यावसायिक सञ्चालनका लागि प्रमाणित गरिन्छ। अर्थात् विमानको जन्म कारखानाबाट भए पनि उसको उडान जीवन वास्तवमा प्रमाणित परीक्षणपछि मात्र सुरु हुन्छ। जहाजको उमेर कसरी गनिन्छ? अब मुख्य प्रश्न, जहाज कति वर्ष पुरानो हो भनेर कसरी निर्धारण गरिन्छ त? सामान्यतया विमानको उमेर निर्माण भएको मिति वा उत्पादन वर्षबाट गणना गरिन्छ। प्रत्येक विमानको वास्तविक अवस्था बुझ्न उमेर मात्रै पर्याप्त हुँदैन। उदाहरणका लागि दुईवटा विमान कल्पना गरौँ। एउटा 10 वर्ष पुरानो छ तर अत्यन्तै धेरै उडेको छ। अर्को 15 वर्ष पुरानो छ तर कम उडेको छ। केवल उमेर हेर्दा 10 वर्ष पुरानो विमान राम्रो देखिन्छ, तर वास्तविक अवस्थामा 15 वर्ष पुरानो विमानको संरचना र मर्मत इतिहास अझ राम्रो हुन सक्छ। त्यसैले विमान उद्योगमा उमेरसँगै उडान चक्र, उडान घण्टा, मर्मत इतिहास, संरचनाको अवस्था, इन्जिनको अवस्था र विगतको सञ्चालन इतिहास पनि महत्त्वपूर्ण हुन्छ। जहाज कतिपटक उड्यो भन्ने पनि महत्त्वपूर्ण हुन्छ, किनभने विमानले हरेक पटक उडान गर्दा उड्ने, चढ्ने, यात्रा गर्ने र अवतरण गर्ने क्रममा विभिन्न प्रकारको दबाव सामना गर्छ। विशेष गरी विमानको संरचनामा हुने यस्तो दोहोरिने दबावलाई उडान चक्रसँग जोडेर अध्ययन गरिन्छ। त्यसकारण यो जहाज 15 वर्ष पुरानो छ भन्ने एउटा वाक्यले मात्र जहाज सुरक्षित वा असुरक्षित छ भन्ने निष्कर्ष निकाल्न सकिँदैन। के विमान पनि बूढो हुन्छ त? हो, तर मानिसको जस्तो होइन। विमानको उमेर बढ्दै जाँदा त्यसका विभिन्न भागमा घिसावट, थकान र पुरानोपन आउन सक्छ। तर विमान उद्योगमा यसको समाधान नियमित तथा निर्धारित मर्मत, निरीक्षण र आवश्यक परे भाग परिवर्तन गरेर गरिन्छ। विमानको शरीरमा हुने संरचनात्मक क्षति, धातुमा आउने थकान, विद्युतीय प्रणाली, हाइड्रोलिक प्रणाली, इन्जिन, अवतरण उपकरण लगायत सबैको छुट्टा छुट्टै निरीक्षण हुन्छ। त्यसैले विमानको सुरक्षित सञ्चालनको आधार केवल कति वर्ष पुरानो होइन, मुख्य प्रश्न हो कस्तो अवस्थामा छ। यही कारण विश्वभर 20 वर्षभन्दा बढी पुराना विमानहरू पनि व्यावसायिक उडानमा देखिन्छन्। तर यसको अर्थ पुरानो विमान सधैँ सुरक्षित हुन्छ भन्ने होइन। विमानको मर्मत, निरीक्षण र सञ्चालन मापदण्ड पुरा हुनैपर्छ। अर्को महत्त्वपूर्ण कुरा, विमानको सबै भाग एउटै उमेरका हुँदैनन्। एउटा विमानको इन्जिन मर्मत वा पुनर्निर्माण हुन सक्छ, केही उपकरण परिवर्तन हुन सक्छन्, भित्री भाग फेरिन सक्छ।
अवतरण प्रणालीका केही भाग परिवर्तन हुन सक्छन्। अर्थात् विमानको उमेर एउटा सङ्ख्या हो, तर विमानको वास्तविक स्वास्थ्य बुझ्न धेरै सूचक हेर्नुपर्छ। विमान कति वर्षसम्म उडाउन मिल्छ? यसको एउटै विश्वव्यापी उत्तर छैन। 20 वर्ष पुगेपछि विमान ग्राउन्ड गर्नुपर्छ वा 15 वर्षपछि विमान असुरक्षित हुन्छ भन्ने सामान्य नियम हुँदैन। विमानको सञ्चालन योग्यता सम्बन्धित उड्डयन नियामकको नियम, निर्माताको मर्मत सम्बन्धी निर्देशन, विमानको संरचनात्मक अवस्था, उडान चक्र, उडान घण्टा, मर्मत इतिहास र प्रमाणित सुरक्षा मापदण्डमा निर्भर गर्छ। एउटा विमान राम्रोसँग मर्मत गरिएको छ, नियमित परीक्षण भएको छ र सबै आवश्यक सुरक्षा मापदण्ड पुरा गर्छ भने लामो समयसम्म सञ्चालन हुन सक्छ। तर कुनै विमान नयाँ भए पनि गम्भीर प्राविधिक समस्या छ भने त्यो उडाउन योग्य हुँदैन। त्यसैले विमानको सुरक्षालाई नयाँ र पुरानो भन्ने दुई शब्दमा मात्र बाँड्नु सही होइन। विश्वमा पुराना जहाजको व्यापार किन हुन्छ? अब प्रश्न आउँछ, यदि नयाँ विमान सुरक्षित र आधुनिक हुन्छ भने पुराना विमान किन बिक्री हुन्छन्? अब प्रश्न आउँछ, यदि नयाँ विमान सुरक्षित र आधुनिक हुन्छ भने पुराना विमान किन बिक्री हुन्छन् त? यसको मुख्य कारण व्यापार हो। नयाँ यात्रुवाहक विमान निकै महँगो हुन्छ, त्यसैले सबै वायुसेवा कम्पनीले नयाँ विमान किन्न सक्दैनन्। कतिपय कम्पनीले प्रयोग भइसकेका विमान किन्छन् वा भाडामा लिन्छन्। यसलाई विमानको दोस्रो बजार भन्न सकिन्छ। एउटा ठुलो वायुसेवा कम्पनीले केही वर्ष सञ्चालन गरेको विमान अर्को कम्पनीले खरिद गर्न सक्छ। त्यसपछि अर्को देशको कम्पनीले त्यही विमान सञ्चालन गर्न सक्छ। यसरी एउटा विमानले आफ्नो जीवनमा धेरै वायुसेवा कम्पनी र धेरै देश देख्न सक्छ। विमानको मूल्य निर्धारण गर्दा पनि उमेर मात्रै हेरिँदैन। विमानको मोडल, इन्जिन, उडान घण्टा, उडान चक्र, मर्मत इतिहास, बाँकी उपयोगी जीवन, बजारमा त्यसको माग र भविष्यको सञ्चालन लागत लगायत धेरै कुरा हेरिन्छ। अर्थात् पुरानो विमान हुनु आफैमा असामान्य कुरा होइन। विश्वको हवाई उद्योगमा प्रयोग भइसकेका विमानको खरिद बिक्री सामान्य व्यावसायिक अभ्यास हो। नेपालमा जहाज कसरी आउँछ? अब हाम्रो मुख्य चासो नेपालमा विमान कसरी आइपुग्छ भन्ने हो। नेपालका वायुसेवा कम्पनीहरूले विमान विभिन्न तरिकाबाट प्राप्त गर्न सक्छन्। नयाँ विमान उत्पादक कम्पनीबाट खरिद गर्न सकिन्छ, प्रयोग भइसकेको विमान दोस्रो बजारबाट खरिद गर्न सकिन्छ अथवा विमान भाडामा पनि लिन सकिन्छ। विमान नेपालमा आइपुग्नु मात्रै पर्याप्त हुँदैन। त्यसपछि नेपालको उड्डयन नियामक निकायले आवश्यक कागजात, प्राविधिक अवस्था, मर्मत इतिहास, दर्ता, प्रमाणपत्र र अन्य मापदण्डको परीक्षण गर्नुपर्ने हुन्छ। विमान कुन देशमा पहिले दर्ता थियो, कसले सञ्चालन गरेको थियो, कति घण्टा उडेको छ, कति उडान चक्र पुरा गरेको छ, त्यसको मर्मत कहाँ र कसरी भएको थियो, कुनै ठुलो दुर्घटना वा क्षतिको इतिहास छ कि छैन, इन्जिन र अन्य प्रमुख प्रणालीको अवस्था कस्तो छ, यी प्रश्नहरू विमानको मूल्याङ्कनमा महत्त्वपूर्ण हुन्छन्। नेपालमै जहाज बन्छ कि बाहिरबाट ल्याइन्छ? नेपालमा ठुला यात्रुवाहक विमान निर्माण हुँदैनन्। नेपालका वायुसेवा कम्पनीले सञ्चालन गर्ने अधिकांश यात्रुवाहक विमान विदेशी विमान निर्माता कम्पनीबाट बनेका हुन्छन् र विभिन्न माध्यमबाट नेपाल ल्याइन्छन्। यसको अर्थ विमान उत्पादन गर्ने उद्योग र विमान सञ्चालन गर्ने उद्योग फरक कुरा हुन्। विमान निर्माण गर्न अत्यन्त ठुलो औद्योगिक संरचना, उच्च प्रविधि, विशाल लगानी, विशेष सामग्री, परीक्षण सुविधा र विश्वव्यापी आपूर्ति श्रृङ्खला आवश्यक हुन्छ। नेपालमा भने मुख्यतः विमान सञ्चालन, मर्मत, प्राविधिक सेवा र हवाई यातायातसँग सम्बन्धित गतिविधि हुन्छन्। त्यसैले नेपालमा उडिरहेको विमान कहाँ बनेको हो भन्ने प्रश्नको उत्तर प्राय नेपालको बाहिर पुग्छ। नेपालमा कति पुराना विमान छन्? यो प्रश्नको सही उत्तर निकाल्न विमानको उमेर मात्रै होइन, नेपालमा हाल दर्ता रहेका सक्रिय रूपमा सञ्चालन भइरहेका विमानको विवरण हेर्नुपर्छ। किनभने कुनै वायुसेवा कम्पनीसँग दर्ता भएको विमान सधैँ उडिरहेको नहुन सक्छ। केही विमान मर्मतमा हुन सक्छन्, केही भाडामा दिइएको हुन सक्छ, केही ग्राउन्डेड हुन सक्छन् र केही सञ्चालनबाट हटाइएको हुन सक्छ। त्यसैले नेपालमा सबैभन्दा पुरानो जहाज कुन हो भन्नु अघि कुन मितिको तथ्याङ्क र कुन श्रेणीका विमान समावेश गर्ने भन्ने स्पष्ट गर्नुपर्छ। नेपालको घरेलु उड्डयन क्षेत्रमा पनि विभिन्न उमेरका विमान छन्। केही तुलनात्मक रूपमा नयाँ छन् भने केही वर्षौंदेखि सञ्चालनमा रहेका छन्। तर यसको अर्थ पुराना सबै विमान असुरक्षित र नयाँ सबै विमान सुरक्षित छन् भन्ने निष्कर्ष निकाल्न मिल्दैन। पुरानो विमान सुरक्षित हुन्छ त? यहीँनिर सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ। पुरानो विमान सुरक्षित हुन सक्छ, तर त्यसका लागि एउटा शर्त छ। त्यसको मर्मत र निरीक्षण प्रणाली विश्वसनीय हुनुपर्छ। यदि विमान नियमित रूपमा निरीक्षण भइरहेको छ, आवश्यक भाग समयमै परिवर्तन भइरहेको छ, इन्जिन तथा संरचनाको मर्मत निर्माताको मापदण्ड अनुसार भइरहेको छ र नियामक निकायले पनि कडाइका साथ निगरानी गरिरहेको छ भने पुरानो विमान पनि सुरक्षित रूपमा सञ्चालन हुन सक्छ। तर समस्या तब आउँछ जब विमानको उमेर बढ्दै जाँदा मर्मत खर्च बढ्छ र त्यसलाई घटाउन सुरक्षा प्रक्रियामा सम्झौता गरिन्छ।
त्यसैले वास्तविक प्रश्न जहाज कति पुरानो भन्ने भन्दा पनि जहाजलाई कति राम्रोसँग राखिएको छ भन्ने हो। नयाँ विमान किन आकर्षक हुन्छ? नयाँ विमानका केही स्पष्ट फाइदाहरू हुन्छन्। नयाँ पुस्ताको विमान सामान्यतया इन्धनमा बढी दक्ष हुन्छन्। यात्रु सुविधा राम्रो हुन सक्छ। नयाँ प्रविधि, आधुनिक उडान प्रणाली र कम सञ्चालन खर्चले वायु सेवालाई फाइदा पुग्न सक्छ। तर नयाँ विमान पनि 100% जोखिम मुक्त भने हुँदैनन्। नयाँ प्रविधिमा पनि प्राविधिक समस्या आउन सक्छ। त्यसैले विमानको सुरक्षाको अन्तिम आधार उमेर होइन, सुरक्षा प्रणाली हो। नेपालमा विमानको सुरक्षा कसले हेर्छ? नेपालमा विमान सञ्चालन र उड्डयन सुरक्षासँग सम्बन्धित नियमन तथा निरीक्षणको मुख्य जिम्मेवारी नागरिक उड्डयन प्राधिकरणसँग सम्बन्धित हुन्छ। वायु सेवा कम्पनीले आफ्नो विमानको मर्मत र सञ्चालन सम्बन्धी जिम्मेवारी पुरा गर्नुपर्छ। पाइलट, इन्जिनियर, प्राविधिक कर्मचारी, मर्मत संस्था र नियामक निकाय सबैको आआफ्नो भूमिका हुन्छ। एउटा विमान सुरक्षित हुनु भनेको एउटा कम्पनीको मात्र जिम्मेवारी होइन, यो त पुरा प्रणालीको जिम्मेवारी हो। वायु सेवा कम्पनीले मर्मतमा लापरवाही गर्यो भने समस्या आउन सक्छ। प्राविधिक कर्मचारीले गल्ती गर्यो भने पनि समस्या आउन सक्छ। नियामक निकायले प्रभावकारी निरीक्षण गरेन भने पनि समस्या आउन सक्छ। त्यसैले हवाई सुरक्षामा सबै तहको उत्तरदायी उत्तिकै महत्त्वपूर्ण हुन्छ। नेपालमा पुराना जहाजबारे किन बारम्बार बहस हुन्छ? यसको एउटा कारण नेपाल जस्तो बजारमा विमानको लागत हो। नयाँ विमान अत्यन्त महँगो हुन्छ। त्यसैले वायु सेवा कम्पनीले प्रयोग भइसकेका विमान ल्याएर सञ्चालन गर्नु आर्थिक रूपमा आकर्षक हुन सक्छ। तर यहीँनिर यात्रुको प्रश्न सुरु हुन्छ। यदि पुरानो विमान ल्याइन्छ भने त्यसको वास्तविक अवस्था कस्तो छ? यदि पुरानो विमान ल्याइन्छ भने त्यसको वास्तविक अवस्था कस्तो छ? उसले कति घण्टा उडेको छ? कति चक्र पुरा गरेको छ? अघिल्लो कम्पनीले कसरी मर्मत गरेको थियो? विमान दुर्घटनामा परेको थियो कि थिएन? ठुलो संरचनात्मक क्षति भएको थियो कि थिएन? इन्जिनको बाँकी जीवन कति छ? यी सबै प्रश्नको स्पष्ट उत्तर यात्रुले पाउनुपर्छ, किनकि विमानको सुरक्षा केवल प्राविधिक विषय होइन, यो त सार्वजनिक विश्वासको विषय पनि हो। समस्या जहाज पुरानो हुनु हो कि प्रणाली कमजोर हुनु हो? यही प्रश्न हाम्रो सम्पूर्ण अनुसन्धानको केन्द्र बन्न सक्छ। यदि एउटा 15 वर्ष पुरानो विमान विश्वका कडा उड्डयन मापदण्ड पुरा गर्दै नियमित निरीक्षण र मर्मतसहित सञ्चालन भइरहेको छ भने त्यो आवश्यक रूपमा असुरक्षित हुँदैन। तर एउटा तुलनात्मक रूपमा नयाँ विमानको निरीक्षण, मर्मत वा सञ्चालन प्रक्रियामा कमजोरी छ भने नयाँ हुनु मात्र पर्याप्त हुँदैन। त्यसैले नेपालमा बहसलाई पुरानो जहाज ल्याउन पाइन्छ कि पाइँदैन भन्ने तहबाट माथि उठाउन आवश्यक छ। मुख्य प्रश्न हुनुपर्छ, नेपालले कुन अवस्थामा पुरानो विमान स्वीकार गर्छ? त्यसको इतिहास कसरी जाँचिन्छ? कुन मापदण्ड पुरा भएपछि विमानलाई उडाउन अनुमति दिइन्छ? मर्मतको निगरानी कति कडा छ? विमानको वास्तविक प्राविधिक अवस्था यात्रु र सार्वजनिक रूपमा कति पारदर्शी छ? र नियामक निकायले कम्पनीभन्दा स्वतन्त्र र कडा रूपमा निरीक्षण गर्न सक्छ कि सक्दैन? विमानको जीवनचक्र कहाँ पुगेर समाप्त हुन्छ? विमान सधैँ उडिरहँदैन। एक समयपछि त्यसको सञ्चालन आर्थिक रूपमा लाभदायक नहुन सक्छ, मर्मत खर्च बढ्न सक्छ, नयाँ पुस्ताका विमानले प्रतिस्पर्धामा पनि पछि पार्न सक्छन्, वा विमानको संरचनात्मक अवस्था यस्तो हुन सक्छ कि थप सञ्चालन गर्नु उचित नहोस्। त्यसपछि विमान अर्को कम्पनीमा जान सक्छ, कार्गो विमानमा परिवर्तन हुन सक्छ वा अन्ततः सञ्चालनबाट हटाइन्छ। केही विमानका उपयोगी भागहरू पुनः प्रयोग हुन्छन्, केही विमान पुनः प्रयोगयोग्य सामग्रीका रूपमा छुट्याइन्छन्। यसरी विमानको जीवन केवल पहिलो उडानदेखि अन्तिम उडानसम्मको कथा होइन। यो त उत्पादन, सञ्चालन, मर्मत, बिक्री, पुनः सञ्चालन र अन्ततः अवकाशसम्म फैलिएको लामो चक्र हो। त्यसो भए नेपालका यात्रुले के बुझ्नुपर्छ? सबैभन्दा पहिले विमानको उमेर हेरेर मात्र डराउनु पर्ने वा ढुक्क हुनुपर्ने अवस्था होइन। दोस्रो, नयाँ विमान भन्दैमा जोखिम शून्य भने हुँदैन। तेस्रो, पुरानो विमान भन्दैमा त्यो असुरक्षित हुन्छ भन्ने पनि होइन। चौथो, विमानको वास्तविक सुरक्षा बुझ्न उमेरसँगै उडान घण्टा, उडान चक्र, मर्मत इतिहास, संरचनात्मक अवस्था, इन्जिनको अवस्था, प्रमाणपत्र र नियामक निरीक्षण हेर्नुपर्छ। र पाँचौँ, यात्रुले यी विषयमा पारदर्शी जानकारी पाउने अधिकार राख्छ। अन्तिम प्रश्न, नेपालले अब के गर्नुपर्छ? नेपालमा विमानको उमेर सम्बन्धी बहसलाई केवल पुरानो कि नयाँ भन्ने बहसमा सीमित गर्नु पर्याप्त छैन। नेपालले अन्तर्राष्ट्रिय अभ्यास अनुसार विमानको सम्पूर्ण जीवनचक्रलाई केन्द्रमा राखेर सुरक्षा नीति बलियो बनाउनुपर्छ। नेपालमा आउने प्रत्येक विमानको विगत, सञ्चालन इतिहास, मर्मत इतिहास, उडान घण्टा, उडान चक्र र प्रमुख प्राविधिक अवस्थाबारे नियामक निकायले कडाइका साथ परीक्षण गर्नुपर्छ। वायुसेवा कम्पनीको व्यावसायिक हित र यात्रुको सुरक्षा बीचको सन्तुलनमा अन्तिम प्राथमिकता यात्रुको सुरक्षा हुनुपर्छ, किनकि विमान नयाँ हो कि पुरानो हो भन्ने प्रश्नभन्दा ठुलो प्रश्न हो त्यो विमान आज उड्नका लागि सुरक्षित छ कि छैन। र यही प्रश्नको विश्वसनीय उत्तर दिने जिम्मेवारी वायुसेवा कम्पनी, प्राविधिक जनशक्ति र नियामक निकाय सबैको हो। अन्ततः एउटा कुरा स्पष्ट छ, जहाज मानिस जस्तो उमेर बढ्दैमा स्वतः बुढो भएर उड्न नसक्ने हुँदैन। विमानको वास्तविक उमेर क्यालेन्डरले मात्र निर्धारण गर्दैन। उसको इतिहास, उडान, संरचना, मर्मत, प्रविधि र निगरानीले निर्धारण गर्छ। त्यसैले एउटा विमान 5 वर्ष पुरानो भएर पनि प्रश्न उठाउनु पर्ने हुन सक्छ भने अर्को विमान 20 वर्ष पुरानो भएर पनि सुरक्षित रूपमा आकाशमा उडिरहेको हुन सक्छ। अबको प्रश्न जहाज कति पुरानो छ मात्र होइन। प्रश्न हुनुपर्छ, त्यो जहाजलाई कसरी जाँचिएको छ, कसरी मर्मत गरिएको छ, कति उडेको छ, उसको विगत के हो र आज उसलाई उडाउन अनुमति दिने प्रणाली कति विश्वसनीय छ। यही बुझाइबाट मात्रै हामी विमानको उमेर होइन, वास्तविक हवाई सुरक्षाबारे बहस गर्न सक्छौँ।